Welcome to my YouTube channel and Dream Jaymasih and नमस्ते। फेरि पनि तपाईँलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। र आज म चाहिँ भिडियो बनाउँछु भनेर सोचेको थिएँ, त बिहानदेखि बनाउँछु भनेर सोचेको थिएँ, तर के गर्नु, बिहान म कोचिङहरू जानुपर्छ होइन, अनि म उता उतै हुन्छ। अनि बिहान 5 बजी गएको मान्छे बेलुका मात्रै आउँछु स्कुल छुट्टी भएपछि। अनि हामी स्कुलदेखि म चाहिँ स्कुलदेखि अहिले भर्खरै आइपुगेको, अनि ड्रेस सेस चेन्ज गरेर मैले घर अब बढार्न आँटेको छु। म बढालेर तपाईँ देखाउने छु, हेर्नु होला। र मेरो स्वर चाहिँ किन यस्तो छ भने मलाई रुघामार्गी लागिरहेछ, मलाई बोल्नु पनि अप्ठ्यारो भइरहेछ, त्यही पनि म भिडियो बनाउँछु भनेर सोचेको। आज त्यस्तो केही गर्दिनँ, तपाईँहरूलाई हाम्रो करेसा बारी देखाउँछु, हेर्नु होला। र अहिले म के के गर्छु त्यो पनि हेर्नु होला है त। अहिले घर पनि बढालिसकेँ होइन, अब हामीले चाहिँ करेसा बारी हेर्न जाऊँ है त। कस्तो रहेछ करेसा बारी हेर्नु होला। म चाहिँ तपाईँहरूलाई हाम्रो करेसा बारी हेर्नु लाँदैछु होइन, कस्तो लाग्छ कमेन्ट गर्नु होला। दिदीले के के रोप्नु भएको छ त म तपाईँहरूलाई देखाउने छु होइन। यस्तो छ बाटो, यो खोल्नुपर्छ किनभने कुखुरा छिर्छ नि त। के के छ अहिले यहाँ चाहिँ खाली छ, किनभने अहिले अघि भर्खरै दिदीले अघि भर्खरै बिहानै दिदीहरूले साग टिप्नु भएको थियो, चाइनिज साग रोप्नु भएको थियो नि त। अनि चाइनिज साग टिपेर अनि बिहान बेच्नलाई बोलाउनु भएको थियो, अनि लगिहाल्नु भयो। यो चाहिँ भर्खर भर्खर रोप्नु भएको यो चाइनिज साग चाहिँ। अनि यो चाहिँ के भनेर गुजुमुजे साग भन्छ प्रायः सबैले होइन। अनि यो साग पनि यस्तो छ किनभने बिहान बेच्नु भएको, यो पनि निकालेर। अनि यहाँ छ चाइनिज सागहरू होइन, अनि यो रायो साग, अनि यता पनि चाइनिज साग नै छ। अनि यता चाहिँ सबै लसुन अनि साइड साइडमा चाइनिज सागहरू अनि रायो सागहरू छ। यस्तै छ होइन हाम्रो करेसा बारी हेर्न सक्नुहुन्छ। यो सागको नाम चाहिँ मलाई थाहा भएन, यो सागको खाइन्छ पनि अनि खान्छ पनि मान्छेहरूले, तर मलाई चाहिँ थाहा छैन होइन, यसको नाम थाहा छैन। अनि यहाँ चाहिँ चाइनिज सागको बिरुवाहरू छ यहाँ चाहिँ। अनि यो चाहिँ त्यही गुजुमुजे सागको बिरुवा, यो पनि रोप्नु भएको त्यही साग गुजुमुजे साग रोप्नु भएको होइन। अनि यो साग चाहिँ मलाई चाहिँ होइन अब त्यो मासुहरूसँग पनि मिठो लाग्छ, अनि म मासुहरूसँग डुलाएर खान्छु होइन। अनि यो चाहिँ आलु हो, आलु रोप्नु भएको दिदीले होइन। यहाँ धनियाँ छ, म धनियाँ नजिक गएर देखाउँछु तपाईँहरूलाई त कस्तो लाग्यो होइन कमेन्ट। यहाँ चाहिँ प्याज छ अलिकति मात्रै, यति मात्रै रोप्नु भएको प्याज। अनि धनियाँ हेर्न सक्नुहुन्छ, धनियाँ यत्रो ठुलो ठुलो छ। हाम्रो धनियाँ हेर्नु है, अर्ग्यानिक धनियाँ कस्तो लागेको छ। धनियाँ यति छ। अनि हेर्नु टमाटर यति फलिरहेको छ नि, हेर्नु यसको बोटले पनि थाम्नु सकेको छैन हौ। आमामा कति धेर फलिरहेको छ हेर्न, ढलेको यति धेर फलिरहेछ नि। यता मुनि मुनि फलिरहेछ है, फल चाहिँ फलिरहेछ, पाकेको छैन तर। यस्तै छ हाम्रो करेसा बारीहरू होइन। हाम्रो दिदीले यत्रो रोप्नुहुन्छ, म थाहै पाउँदिनँ होइन। अब म त स्कुलको स्कुल हो, घरमा बस्ने भनेको बेलुका मात्रै हो। अनि यसको नाम तपाईँहरूलाई थाहा होला, यो चाहिँ केरौ भन्छ, केरौ। त्यो चाहिँ छिपेको छैन। अनि यहाँ पनि छ केरौको यस्तो हुन्छ है, फुल चाहिँ, फुल यस्तो हुन्छ होइन केरौको बोट। त्यहाँ पनि केरौकै बोट छ है, केरौको बोटहरू। यस्तै हाम्रो करेसा बारीहरू सक्नुहुन्छ। यहाँदेखि सुरु, यहाँदेखि स्टार्ट गर्छु, हेर्नु होला। हाम्रो यस्तै छ करेसा बारी होइन। के के दिदीले रोप्नु भएको छ, सबै रोप्नु भएको छ। कस्तो लाग्यो होइन, कस्तो लाग्यो त साथीहरू, सबैजनाले कमेन्ट गर्नु होला होइन। अब म चाहिँ निस्केँ, देखाइसकेँ तपाईँहरूलाई। अब यो चाहिँ यहाँ लाउनु पर्ने हुन्छ किनभने कुखुरा पस्छ नि त। मलाई त कस्तो बोल्नु गाह्रो भयो त हौ साथीहरू, रुघा लागेर। के यो कुखुरा पस्छ नि, अनि लगाएको मैले चाहिँ कुखुरा पस्छ क्या। आज के के अब म चाहिँ लुगा उठाउनु पर्ने हो साथीहरू। लुगाको लाइन हेर्न सक्नुहुन्छ होइन परतिर, अनि यता पनि छ। म चाहिँ लुगा उठाउँदै उठाउँदै जान्छु।
हेर्नु होला होइन, हाम्रो ड्रागन फ्रुटको फुटहरू पनि यता छ। र यसको फल्ने सिजन भनेको खै वैशाख जेठ हो कि थाहै छैन मलाई त, वैशाख जेठतिर असारतिर जस्तो लाग्छ। अनि चाहिँ बैगुन अलिअलि फलिरहेछ, ए कुनै कुनै फलिरहेछ सानो सानो बैगुन। तपाईँहरूलाई को कसलाई मनपर्छ त बैगुन? अब लु लुगा उठाम साथीहरू, तर हेर्नु लुगा त सुकै छैन। लुगाहरू के गर्नु, नसुकेको त नउठाम होला है, सुकेकै छैन अरू त। लुगा म कहिले मिलाउनु, म चाहिँ लुगा मिलाउन आँटेको होइन, तिनीहरूले लुगाहरूले उठाएर ल्याएको होइन, म चाहिँ मिलाउन आँटेको हेर्नु होला। मिलाइसकेँ, अब खाजा खान्छु साथीहरू, हेर्नु होला। म चाहिँ खाजा खान आँटेको होइन, दिउँसो त म यति सबै चाहिँ खाइसक्दिनँ है साथीहरू। मैले अस्ति साथीले दिएको कपमा चाहिँ म खाना सारेर खाना आँटेको छु होइन, दियो अनि कुरकुरे चाहिँ अब खान्छु म। मैले खाजा पनि खाइसकेँ होइन, मैले सिधै पनि सकेँ। अब म चाहिँ मेरो कामतर्फ लाग्नुपर्ने हुन्छ। मेरो कुखुराको ठाउँ रेडी बनाउँछु होइन, अनि त्यसपछि खाना यताउता बनाउनु पर्ने हुन्छ होइन। अब म चाहिँ खाना बनाएको चाहिँ तपाईँलाई देखाउन सक्दिनँ किनभने मोबाइलको चार्ज सकिसक्यो। अब मेरो भिडियो अब यति नै होइन। साथीहरू, मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आजको मेरो भिडियो यति नै, अब अर्को नेक्स्ट भिडियो भेटौँला। Bye bye guys.